टिचिङ हस्पिटलमा आइपुगेका छौँ। आज बाल गायक सचिन परियारको दुःखद निधनको खबरले सारा संसारलाई रुवाएको छ। यति बेला पुण्य सर हुनुहुन्छ। पुण्य सर, कसरी सम्झनुहुन्छ यति बेला सचिन परियारलाई?
सुरु भयो र
भइसक्यो।
भइसक्यो।
हो।
बुढालाई यता छेक है, अलि तल।
बिहान मात्रै बाल गायक सचिन परियारको दुःखद निधनको खबरले यति बेला सारा संसारलाई रुवाएको छ। हामी थोरै पुण्य सरसँग जोडिन्छौँ, आज सचिन परियारलाई कसरी सम्झिनुहुन्छ भनेर। पुण्य सर, स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
सचिनको यो दुःखद खबर कसरी थाहा पाउनुभयो नि तपाईँले?
म टिकटक लाइभमा थिएँ आज। एकजना कसैले विदेशबाट कति छिटो थाहा पाउनु भएछ भने अमेरिकाबाट मेरो जो फ्यान हुनुहुन्थ्यो उहाँले लेख्नुभयो, दाइ थाहा पाउनु भएन सचिन परियार बिते। अब मैले त्यसलाई किन पनि त्यति ध्यान दिइनँ भने यस अगाडि पनि सचिन परियार बिते भनेर अलक्षिणा हल्ला चलाउने धेरै थिए, तर म अलिकति आङ जिरिङ्ग भयो। एकछिनपछि मेरो वाइफले के भनिन् भने होइन, स्ट्याटसहरू आइसक्यो, सबै ठाउँमा हल्ला भइसक्यो, तपाईँ कस्तो टिकटकमै बसिरह, जानु न यसो श्रद्धाञ्जली दिनु भनिन्। त्यसपछि त मेरो आँखाबाट 81 आँसु खसेछ के, म एकदम भावविह्वल भएँ। त्यही सचिन बाबु, कस्तो प्यारो सचिन बाबु, जसलाई बचाउन मैले पनि व्यक्तिगत रूपमा पटक पटक गरेर पचासौँ हजार सहयोग गरेको थिएँ र 2 दिनपछि म यहाँ आएर फेरि सहयोग गर्ने कुरा सोच्दै थिएँ। आज निष्ठुरी कालले हामी माझबाट हमेसा हमेसाको लागि सचिन बाबुलाई चुडेर लगेको छ। उहाँको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठमा वास होस्, भगवान्ले उनको आत्मालाई शान्ति दिउन्। अलविदा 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 सचिन परियार बाबु, तिमीले हामीलाई रुवाएर गयौ होइन, कलिलो फुल जस्तो थियौ, त्यो खिलिरहेको कमल जस्तै फुल, तिमीलाई बाटोको मादल जस्तो धेरैले बजाए बाबु। तिमी धेरै दुखी थियौ, तिमीलाई धेरै पीडा थियो। अघि मलाई भेट्दा भन्थ्यौ, अङ्कल मलाई त यहाँ कस्तो दुःख छ, तिमीले जब बाटोमा मागिरहेको सिन म देख्थेँ मलाई कस्तो कस्तो लाग्थ्यो, तिम्रो नाउँमा यहाँ करोडौँ उर्तीपुर्ती भयो, तिमीलाई कन्टेन्ट बनाए, तिम्रो नाउँमा राजनीति गरे, व्यापार गरे, तर तिमीले के पायो? सिर्फ मृत्यु। तिमी कति अभागी रहेछौ बाबु, तिमीले आमाको न्यानो काख पनि अन्तिमसम्म पाएनौ, तिमी एउटा चिसो कोठामा थियौ। म अस्ति पनि भिडियो हेर्दै थिएँ, यो अलिकति मोनोलग जस्तो पनि भयो, तैपनि मैले सेयर गर्नुपर्छ। मैले आफूलाई सम्हाल्नै सकिनँ, भक्कानो छुटेर आयो मेरो। तिमीलाई गाली गरिएको थियो, तिम्रो दिशा पिसाब ओछ्यानमै भइरहेको थियो, तिम्रो नाउँमा यहाँ ठुलो मिडियाबाजी भयो, लोक दोहोरीको स्टारहरूले तिमीलाई उपयोग र दुरुपयोग दुवै गरे, तिमीलाई कन्टेन्ट बनाइयो, तिमीलाई स्कुल भर्ना गर्ने नाउँमा यहाँ धेरैले धेरै फाइदा पनि उठाए, तिमीलाई मेरो छोरो पछिको छोरो भन्नेहरूले आज के गरे? खै यहाँ उनीहरू देखिँदैनन्। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो, निष्ठुरी कालले तिमीलाई चुडेर लग्यो, जियोग्राफिकल मिस्टेकले तिमी नेपालमा जन्मियो। सायद जस्टिन बिबर बेबी बेबी ए ए गाउने जस्टिन यहाँ जन्मिएको भए पनि उनलाई वास्तवमा यस्तै दुष्चक्र हुन्थ्यो। जस्टिन पनि सानैमा भाइरल भएर ठुलो गायक भएका हुन्। तिम्रो प्रतिभा चान्चुने थिएन। म टङ्क बुढाथोकीलाई हृदयदेखि बरु धन्यवाद दिन्छु, जसले अशोक दर्जीलाई एउटा कोइला खातबाट निकालेर हिरा बनाइदिए, हिरा घर बनाइदिए, जिन्दगी दिए। आज सचिनको केही थियो? के थियो उनीसँग? अपमान, पीडा, गाली। हेर्नुहोस् त, आज म कन्ट्रोभर्सियल कुरा गर्न चाहन्न। हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली, तिम्रो आत्माले शान्ति पाओस्। कतिपयले भने पनि सचिनलाई यो सांसारिक पीडाबाट सदाको लागि मुक्ति भयो पनि भने, तर सचिनको नाउँमा जुन उर्तीपुर्ती भयो, बिजनेस भयो, व्यापार भयो, सचिन बर्बाद भए। उनले सुत्न पाएनन्, खान पाएनन्, उनको निन्द्रा खोसियो। एउटा गलबन्दी लिसियो, पछ्यौरी लिसियो भन्ने गीतको सुटिङमा हामी सँगै थियौँ। म यो यही ज्याकेटमा गएको थिएँ, यस्तो जाडो थियो कि म डक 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 कामेँ। त्यस्तो बेलामा दौरा सुरुवाल लगाएको सचिनलाई रातभरि सिनमा फसाएर पानीले छमक छमक पानीले हान्थे के, छम्किन्थे। त्यस्तो पनि हो। 3-4 सिफ्टमा सुटिङ हुन्थ्यो उनको, उकुस मुकुस भएको कोठामा, एसी थिएन। यहाँ म धेरै कुरा के भनौँ, सचिनलाई पीडा दिनेहरू तिमीहरू नर्क खस्छौ, नर्क। 1 रुपियाँ सहयोग गर्यौ तिमीहरूले आपद विपदमा, खालि सचिनलाई प्रयोग गरेको छ, सचिनको नाउँमा चन्दा उठाएको छ, चन्दाको धन्दा उठाएको छ, करोडौँ उर्तीपुर्ती भएको छ। आज त सचिन यो धरतीमा नरहेको दिन। म कन्ट्रोभर्सियल कुरा गर्न चाहन्न।
तर जुन दिन सचिनको 13औं दिनको काम सकिएला त्यो दिनदेखि पुण्य गौतमले ती मानिसहरूसँग हिसाब किताब गर्नेछ। एक एक मान्छेको 3 पुस्ते बायोडाटा हामीसँग छ, जसले सचिनलाई बर्बाद बनाए हामी छोड्नेवाला छैनौँ।
अन्तिम पटक तपाईँको कहिले भेट भएको थियो, के कुराकानी भएको थियो नि?
अन्तिम पटक मेरो म ग्रिन सिटी गएको थिएँ त्यो हस्पिटलमा। त्यतिखेर उनको स्वास्थ्य अवस्था यति खस्किया थिएन, उनी ठिकठिकै थिए, बोल्न सक्थे। यहाँ चाहिँ निमोनिया फैलिसकेपछि ल्याएको भन्ने सुने। सायद सचिनलाई अलिक छिटो ल्याइदिया भए यस्तो हुँदैन थियो कि साथी हो। अलिक छिटो उपचार गरेर सामान्य ज्वरो ठाने होला ल्याए, इमर्जेन्सीमा राखे। टिचिङ सुविधा सम्पन्न हस्पिटल हो। र सचिनको नाउँमा फेरि लाखौँ लाख पैसा त खातामै राखिदिएको थियो, त्यो पैसा कहाँ गयो? सचिनले खान पाएनन्, मिठो खान पाएनन्, राम्रो लाउन पाएनन्, पढ्न पाएनन्। सचिनलाई त यस्तो तपाईँको यो प्रयोग गरियो, यसरी गिनीपिग बनाइयो नि, तपाईँको कसैको पनि सन्तानले त्यस्तो पीडा बिहोर्नु नपरोस्। असल उनकी आमा त साँच्चै असल हुन् है। फेरि उनको आमाले मसँग बलिन्द्र धारा आँसु खसालेर केही समय अगाडि भेट हुँदा भनेकी थिइन्, बाबु मैले त माया गर्न पनि पाइनँ, आफ्नो बच्चा बाबुलाई सुमसुमाउन पाइनँ। तपाईँहरू एकचोटि युट्युब खोलेर सुन्नुहोस्, आमा के काख प्यारो छ, आमा के काख प्यारो छ। सचिनको त्यो गीत तपाईँहरूले सुन्दा तपाईँहरूको आँखाबाट पक्कै, यदि तपाईँहरू पत्थर हेर्दै हुनुहुन्न भने आँसुको धारा बग्नेछ। आज मेरो सचिन, हाम्रो सचिन यहाँ लास भएका छन्। हेर्नुहोस्, सहकारी पीडितको पीडामा आन्दोलित भएका हाम्रा मित्र कुशलभ केसीले आफ्नो सन्तान गुमाउनु भयो, 5 महिनाको सन्तान। कस्तो पीडा हुँदो रहेछ कि आजको दिन कलौटे भनेर चिनिने तेजेन्द्र परियारलाई पनि गाली नगरौँ, किनभने उनी पनि पीडामा छन्, महादिगन्त पीडा शोकमा छन्। हजारौँ बिच्छीले टोके जस्तो पीडा छ, सर्पले टोके जस्तो पीडा छ उनलाई। त्यसकारण अब केही समयपछि हेर्नु त विधिको विडम्बना, सग्लो हाँस्दै खेल्दै गीत गाउँदै रमाउने सचिन एउटा लास भएर कात्रोमा बेरिएर आर्यघाट पुग्नेछन्। त्यहाँ उनको चिता बनाइनेछ, त्यहाँ आगोले उनको शरीरलाई दग्ध गर्नेछ, दागबत्ती दिइनेछ। It's too more.
पुण्यजी भावुक नहुनुहोस्, भावुक नहुनुहोस्, अब संसार त्यस्तै छ सबै।
मलाई एकदमै पीडा हुन्छ साथी हो। एनिवे
कतिले त परिवारकै हेलचक्राइको कारणले यो अवस्थामा पुगे भनेर परिवारमाथि आरोप लगाएका छन्।
होला, किनभने परिवारले साँच्चै राम्रो देखभाल गरेको भए, टेक केयर गरेको भए यो अवस्था आउँदैन थियो। परिवारमा पनि स्पेसली उनको बुवा असल पिता, गुड फादर थिए कि ब्याड फादर थिए, वर्स्ट थिए, यो कुरा इतिहासले पछि समीक्षा गरेर आमालाई त कहाँ उनलाई सुमसुमाउने, चुम्ने, माया गर्ने मौकै दिइएन नि। आमाबाट त चुडियो, फुल चुडिए चाहिँ खोसियो, आमाको काखबाट उनी हमेसाको लागि वञ्चित भएका होइनन् त। आज म सम्झिन्छु सचिनले राम्रो खान पाएको भए, राम्रो लाउन पाएको भए, उनी राम्रो मस्त निन्द्रा सुत्न पाएका भए, जस्तो कि हाम्रा केटाकेटीहरू गरिरहेका छन्। तपाईँहरूको पनि पक्कै धेरैको सन्तान छ, मलाई तपाईँहरूले भन्नै पर्दैन, आफ्नो गोजी भित्ताएर बरु तपाईँहरू आफू भोको बस्नुहुन्छ, आफ्नो सन्तानलाई सबभन्दा मिठो खुवाउनुहुन्छ, सबभन्दा राम्रो ठाउँ पढाउनुहुन्छ। त्यस्तो पो पितामाता चाहियो त गाठे। अब यो के भन्ने, अब सचिन परियारलाई त यस्तो बनाए नि यिनीहरूले, यी अपराधी हुन् क्या वास्तवमा। यस्तो कसैले गर्नु हुँदैन। आजको दिन हामीले कसैलाई केही गर्नु हुँदैन, केही भन्नु हुँदैन। अब उनको काजक्रिया कसरी होला, कुन विधिबाट होला,
जस्तो हामीले सुनेअनुसार हस्पिटलको अन्तिम अवस्थामा बिल तिर्ने पैसा पनि नभएर लासभित्रकै छ, अझै 30,000 झन्डै 30,000 रकम पनि तिर्न गाह्रो छ अरे, पैसा उठाएर तिर्नुपर्ने अवस्था हो कि के हो, के बुझ्नु भएको छ तपाईँले यो?
होइन त्यस्तो भयो भने मैले पनि सहयोग गरौँला, आफूले कति गर्न सक्छु। मलाई भन्नु पर्यो, मेरो फोन खुल्लै छ, मलाई फोन गर्नु पर्यो।
हेर्नुहोस् त, कुनै समय त्यति धेरै नाम थियो, दाम थियो, महानायक राजेश हमालदेखि लिएर चलेका सबै सेलिब्रेटीहरूसँग सहकार्य भएको थियो, सचिनको हाई हाई थियो नि, आज पैसा नभएरै हस्पिटलबाट लास निकाल्न नसक्ने अवस्थामा पुगेको छ।
हो नि, उनी त इन्टरनेसनल फिगर भएका थिए। महानायक राजेश हमालले त्यस्तो माया गरेको, एउटै म्युजिक भिडियोमा खेलेको, अन्तर्राष्ट्रिय जगत हिन्दी माध्यममा पनि उनको विषयमा धेरै भिडियोहरू बनेको मैले देखाएको छु। भनाइको मतलब उनी जियोग्राफिकल भौगोलिक मिस्टेकले, भौगोलिक मिस्टेकले नेपालमा जन्मिएर मात्रै खेर गए के। वास्तवमा यो त अद्भुत प्रतिभा हो नि सचिन भनेको त, मल्टी ट्यालेन्ट थिए, बहुत प्रतिभाशाली मान्छे हो। जुन बेला उनलाई उपचार चाहिएको थियो त्यो बेला उपचार गरिएन, जुन बेला उनी पढ्दै थियो स्कुलबाट खोसियो। गोल्मीको त्यो एउटा अनकन्टार ठाउँमा आफ्नै लयमा आफ्नै तालमा गोधुली साजमा गुनगुनाइरहेको त्यो बालक, जसको एउटा भिडियो डढेलो फैलिए झैँ संसारभरि भाइरल भयो। त्यसपछि सुरु हुन्छ सचिनको बर्बादीको कथा, त्यसपछि सुरु गरिन्छ भाइरलको खेल, तमासा, नाटक हो। त्यो नाटक नौटङ्की तमासा उनलाई भाइरल बनाएर, उनलाई सुनको अन्डा दिने कुखुरी बनाएर, उनलाई वास्तवमा भन्ने हो भने मागी खाने भाँडो बनाएर कक्कलले दुरुपयोग गरे पक्कै पनि धर्मराजको खातामा छ, नर्क खस्नेछौ तिमीहरू। हेर त तिमीहरू मोटाएका छौ, धनी भएका छौ, बिल्डिङ थपेका छौ, चिल्लो गाडीमा हिँडेका छौ, सचिनको नाउँमा कति उठ्ती पुर्ती भयो होला, यो हिसाब किताब त भगवान्ले राखेकै छन्। त्यस कारणले गर्दा म यहाँ देख्छु कतिपय यस्ता मित्रहरू तपाईँहरू हुनुहुन्छ जसले निस्वार्थ ढङ्गले सचिनको विषय उठाउनुभयो, सचिनलाई मद्दत जुटाउनु भयो, आफ्नो गोजीबाटै मद्दत गर्ने साथीहरू यहाँ पनि हुनुहुन्छ। हो, तपाईँहरूलाई धर्मै लाग्ला। अब के भन्ने है, अब यो एउटा उदाहरण पनि हो, एउटा बाल गायकको कसरी बर्बादी हुन्छ। आबादी भयो अशोक परियारको, ऊ +2 गर्दैछ, उसको जिन्दगी बन्यो। एउटा असल मान्छेले हातमा फेला पार्दा त्यस्तो हुन्छ, दुरुपयोग गर्नेहरूले बर्बादै बनाइदिन्छन्। मुख्य कुरो त घरै हो मित्र, किनभने घरमा बुवा आमाले राम्रो परवरिस दिए, राम्रो शिक्षा दीक्षा दिए, स्वास्थ्य राम्रो बनाए भने राम्रो हुन्छ नि। अब रातभरि सुटिङमा पठाएको छ, टाइममा खाना छैन, रोगी बालक चिसोमा त्यसै त्यसै डुकडुक डुकडुक कामेको छ, गर्मी उकुस मुकुसमा अक्सिजन बिनाको कोठामा गएर कन्सर्ट गरेको छ। ए बाबा, यो देशमा सरस्वतीका पुत्रहरू, चाहे महाकवि लक्ष्मीप्रसाद देवकोटा भनौँ, चाहे बारीको डिलमा ओखर बोट ओखर बोटमा चिल बस्यो भन्ने गाउने लालबहादुर खातीकै जिन्दगी होस्, कम पीडादायी छ। त्यसकारण यहाँ स्रष्टा प्रतिभाहरूले यस्तै मृत्युवरण गर्नुपर्ने हो म सोध्न चाहन्छु। र उनलाई आज जे भए पनि हामी सबैले श्रद्धाञ्जली दिउँ। अन्तिममा म यही भन्छु कि सचिनको आत्माले शान्ति पाओस्। अलविदा, अलविदा, अलविदा। हार्दिक श्रद्धा सुमन त्यो परिवार जो शोकको तलाउमा डुबेको छ, त्यो परिवारलाई पनि, सचिन परियारको सम्पूर्ण परिवारलाई पनि म संवेदना व्यक्त गर्न चाहन्छु।